आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरिराम सुवालको नमस्कार। हिजो एउटा सामाजिक सञ्जालमा मेरो विषयमा भ्रामक र गलत भिडियो केही व्यक्तिहरूले राखेर दुष्प्रचार गर्ने प्रयास गरेको छ। त्यो विषयमा केही म आफ्ना धारणाहरू राख्न चाहन्छु। वास्तवमा जुन हिजो भिडियोमा देखाएका भाइहरूको एउटा सहकारी रहेछ, अनन्त बहुउद्देशीय सहकारी रहेछ, यो सूर्यविनायकमा रहेछ र त्यो सहकारीमा समपूरक भन्ने अर्को सहकारी मर्ज हुन आएको रहेछ र त्यसको अध्यक्ष, दुवै सहकारीको अध्यक्ष उहाँहरूकै आमा चञ्चला प्रजापति अवाल भनेर भन्ने सुन्नमा आयो। दुईजना छोराहरूले दुईवटा सहकारी चलाएर एउटा सहकारी बिग्रेपछि मर्ज गरेको रहेछ र त्यस सहकारीमा हाम्रो 6 नम्बर वडाका केही बचतकर्ताहरूले मुद्दतीमा पनि पैसा राखेको रहेछ। तपाईँहरूलाई म यो पत्र कागज पनि देखाउन चाहन्छु। यो कागजमा कसैको 13,40,000 छ एकजनाको, एकजनाको 1,26,054 रुपियाँ छ, एकजनाको 6,30,902 रुपियाँ छ, एकजनाको 2,56,283 छ, एकजनाको 2,50,247 छ। हेर्नुहोस्, यो स्टेटमेन्ट भयो। त्यसपछि यसरी लाखौँ लाख रुपियाँ 6 नम्बर वडाका बचतकर्ताहरूको बचत उहाँले लिनुभएको रहेछ, मुद्दतीमा पनि पैसा लिनुभएको रहेछ। यहाँ 6 नम्बर वडाका र 6 नम्बर वडा बाहिरका ती बचतकर्ताहरूले आफ्नो मुद्दतीमा राखेको रकम चाहिँ समयमै मुद्दतीको समय सकिएपछि पनि नदिएपछि र नियमित बचतमा राखेका साथीहरूले पनि त्यो फिर्ता नियमानुसार नदिएपछि यहाँ चाहिँ उहाँहरूले पोहोर सालै निवेदन हाल्नु भएको थियो। पोहोर सालै मैले उहाँहरूसँग ताकेता गरेको थिएँ, तर उहाँहरूले सम्पर्कमा आउनु भएन। अहिले उहाँहरू सिफारिस लिन आउँदाखेरि मैले ठ्याक्क त्यही रोकाको आधारमा उहाँहरूको सिफारिस चाहिँ छलफल गर्नुपर्छ भनेर रोकेको। वास्तवमा सिफारिस नदिने, सिफारिस कुनै पनि हालतमा नदिने भन्ने होइन। वास्तवमा वडा कार्यालयमा मलाई पनि थाहा छ, म गत गएको इलेक्सन अगाडि पनि वडा अध्यक्ष थिएँ। नियममा आएको कागज भएको निवेदनमा सिफारिस दिनुपर्छ, यो स्वाभाविक कुरा नै हो। उहाँहरू विदेश जानको निम्ति आउनु भएको छ सहकारी सञ्चालकहरू। र यो निवेदन भएपछि मैले सम्बन्धित सरकारवालाहरूसँग एकचोटि बसेर कुरा गर्नुपर्छ भनेर केही दिनको लागि, केही समयको लागि रोकेको चाहिँ अवश्य नै हो। अब तपाईँहरू आफै भन्नुहोस् पत्रकार मित्रहरू या दाजुभाइ तथा दिदीबहिनीहरू, कसैले कुनै बचतकर्ताले मुद्दतीमा राखेको रकम मुद्दतीको समयपछि सकेपछि फिर्ता दिनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? र आफूले राखेको रकम जुन घरमा खाइ नखाइ आफ्नो तलब, आफ्नो जुन बचत रकम त्यो सहकारीमा राखेको रकम मिति पुगेपछि फिर्ता दिनुपर्छ कि पर्दैन? उहाँहरूले नदिएपछि उहाँहरूले यहाँ निवेदन दिनुभयो। निवेदन भएपछि मैले सहजीकरण मात्र गर्न खोजेको हो। तपाईँहरू पीडितहरूसँग पनि बुझ्नुहोला, पीडितहरू पनि छन् र उहाँहरूको दुवै पक्षबीच कुरा हुँदाखेरि एउटा समझदारी गरौँ भन्दाखेरि उहाँहरूले हिजो आएर कुनै पनि हालतमा सिफारिस दिनैपर्छ, यो सहकारीसँग सम्बन्धित छँदै छैन भनेर डर धम्की देखाउने कार्य गरे। अब यो जुन एकदमै जायज छैन, त्यसै कारणले गर्दाखेरि यो सहजीकरणको निम्ति मात्र मैले सिफारिस रोकेको हुँ। अब त्यसै कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ बचतकर्ताको बचत फिर्ता गर्नुपर्छ, मुद्दतीकर्ताको मुद्दती चाहिँ फिर्ता गर्नुपर्छ जस्तो मलाई लाग्दछ। यो हिजोको केस भयो। त्यसपछि हिजोसँगै अर्को दुईवटा पनि
अब यसैको कुरामा जोडौँ
हिजोकैमा रोकौँ न एकछिन।
हजुर
होइन। सामाजिक सञ्जालमा आएको भिडियोमा त्यो सहकारीको त पछि मात्र कुरा आयो, त्यो पहिले किन प्रश्न पार्न सकिएन?
हजुर पहिले पनि हामीले उहाँलाई फोन गरेको, मैले भनिहालेँ नि, अब यहाँ सिफारिस लिन नआएसम्म वडा कार्यालयमा नआउने भयो। त्यसै कारणले गर्दा सिफारिस आएपछि हामीले छलफलको निम्ति रोकेका हौँ।
सिफारिस यो नाता प्रमाणीकरणको कुरा गर्नुभयो, नाता प्रमाणित र यो सहकारीको त छुट्टै पातो हो नि होइन?
हजुर हो, त्यो कुरा जरुरी हो। सहकारीको सहकारी विभागै छ, तर वडा कार्यालय भनेको कानुनी पक्ष र व्यावहारिक पक्ष जनप्रतिनिधि भएको हिसाबले हेर्नुपर्छ। त्यो आधारमा सहकारीका सञ्चालकहरू पनि 6 वटाकै होइन, त्यसपछि बचतकर्ताहरू नै 6 वटाको भएपछि त्यो छलफल गर्नुपर्ने आवश्यक ठानेर हामीले दुवै पक्षलाई बोलाएर सहमति गराउन खोजेका हौँ।
ए
भनेपछि तपाईँले चाहिँ यो उहाँहरूको पैसा फिर्ता दिएपछि मात्र गर्ने भन्ने योजना हो कि के हो?
पैसा फिर्ता गर्ने भन्दा पनि एउटा निचोडमा के आउँछ निचोड, अब सकिन्छ भने त सबै फिर्ता गरिदिनु नै भन्ने मेरो पनि आशय हो। तर अब सहकारीको कन्डिसन पनि राम्रो अहिले अवस्था छैन, कति सहकारीहरू डुबिरहेछ। अब उहाँले सहकारी चलाइरहेछ भन्नुभएको छ, फिर्ता गर्छु भनिरहेछ, व्यावहारिक रूपमा उहाँले पैसा फिर्ता नगरेको हामीलाई खबर प्राप्त भएको छ। त्यसै कारणले यसमा केही न केही एउटा निचोड एउटा टुङ्गोमा पुगेपछि मात्र दिने कि भन्ने सोच हो।
नाता प्रमाणित भनेको त फलानाको फलानासँग सन्तान हो अथवा नाता पर्छ भन्ने मात्र हो, त्यसले के फरक पर्छ?
हो, हजुर, हो। अब त्यसले धेरै कुरा फरक पर्छ, किनभने त्यसैका सञ्चालकहरू नै अहिले विदेश जान खोजेको छ सिफारिस चाहिँ। अब विदेश जानुको अर्थ त नेपाल नफर्कने हो कि होइन, त्यसै कारणले पनि अलिकति शङ्कास्पद हुन गयो। किनभने बचतकर्ताहरूको बचत, मुद्दतीकर्ताहरूको मुद्दती फिर्ता नगरिकन विदेशमा जानु भनेको त यो त राम्रो कुरा होइन। त्योतर्फ पनि हाम्रो ध्यान गयो।
अलिकति सामाजिक हिसाबले हेर्दाखेरि त यो सहकारीको पैसा उठाउने एउटा गजबको आइडिया पो निस्क्यो त होइन?
यस्तो अब एउटा व्यावहारिक रूपमा वडा कार्यालय भनेको जनप्रतिनिधिको थलो भएको कारणले गर्दाखेरि हामीले त्यसरी सहजीकरण गर्ने चाहिँ गरिरहेछौँ।
त्यही त।
यो अरू अरू सिफारिसमा पनि यो भनपा 6 वडाले स्थानीय वडावासीलाई साह्रै पेल्यो भन्ने कुरा आइरहेको छ, यसमा के छ सर?
अब अरू अरू सिफारिस भनेको अब हिजो पनि अरू भिडियोहरू पनि राख्नुभयो होइन, लालाचेका त्यातहरूको केस हो, त्यसमा पनि म तपाईँहरूलाई यहाँ चार्टै देखाइदिन्छु। यसो हेर्नुहोस्, यो एकजना जुन लालाचेको त्यात आमा रहेछ, आमाको चारवटा छोरा रहेछ, एउटा छोरी रहेछ। आमा र छोरीको सम्पत्ति चाहिँ यो काइलो छोराको छोराहरूले अमन र सुमन भन्नेले शेषपछिको बकसपत्र लिएको रहेछ। अब जबकि उहाँको जुन निनीलाई उहाँहरूले हेर्नुभएको होइन, काजक्रिया गर्नुभएको होइन भन्ने हामीलाई खबर प्राप्त छ। यसरी आफूले पालेको मान्छेको सम्पत्ति नहेरिकन, काजक्रिया नहेरिकन सम्पत्ति खानु भनेको नियमले मिल्दैन। त्यसै कारणले गर्दाखेरि हामीले छलफलको निम्ति राखेका हौँ र उहाँहरूको सिफारिस हामीले दुवै पक्षलाई हामीले 2-3 पटक बैठक पनि बसे, उहाँहरूले केही छोड्छु पनि भनेर भन्नुभएको छ। त्यो हिसाबले मात्र हामीले रोकेका हौँ। र कति कुराहरू भनेको सम्पत्ति भनेको आफूसँग भयो भन्नेमा, त्यो आफूसँग पावर भयो, आफ्नो ऊ भयो भन्नेमा खान चाहिँ पाइँदैन जस्तो मलाई लाग्छ। अब तपाईँहरूले पनि एउटा व्यावहारिक हिसाबले पनि हेरिदिनुहोस् होइन, त्यो कारणले रोकेको। अर्को एउटा पनि केस यो बरियाहरूको नागपोखरीको हो। यो बरिया भन्ने आमा हुनुहुन्छ, उहाँको एउटा घर रहेछ नागपोखरीमा, उहाँको दुईवटा छोरा रहेछ। जेठो छोराले उहाँ बिरामी हुन समेत हेरिदिएन, उपचार गरिदिएन। उपचार गर्ने छोरीले गर्नु पर्यो। छोरीले उपचार गरेपछि हेरेपछि बुढी आमाले छोरीको छोरीलाई बकसपत्र दिएर गएको रहेछ। त्यो बकसपत्र दिएर गएको हामीले थाहा भएपछि छोराहरू दुईजनाको नाममा मात्र सिफारिस, जुन नामसारीको सिफारिस दिन नमिल्ने देखेपछि मात्र हामीले रोकेका हौँ। र उहाँहरूले खानेपानीको धाराको पनि रोक्नुभयो भनेर जुन लेख्नुभएको छ त्यो एकदमै निराधार छ। सबै मानिसहरूलाई खाना पानी खुवाउनुको निम्ति हामीले याच्छे लालाछेमा अहिले पाइप बिछाएका छौँ। खानेपानी संस्थानसँग केयुकेलसँग समन्वय गरेर त्यो काम भइरहेको छ। हामीले धारा चाहिँ रोकेका छैनौँ। उहाँहरूले कागज चाहिँ नआइपुगेको कारणले, उहाँहरूसँग नभएको कारणले मात्र ढिला भएको हो। कागज चाहिँ अहिले आइसकेको छ। खानेपानीको विषयमा चाहिँ खासै समस्या चाहिँ छैन।
पहिलो घटनामै जाउँ न। यो पहिलो घटनाको अब समस्याको समाधान चाहिँ के? आज बैठक बोलाउनु भएको छ भन्नुभयो।
अब आज यहाँ समितिको बैठक छ, उहाँहरू पनि आउँछु भन्नुभएको छ। केही छलफल गरेर एउटा निचोड आएपछि हामी सिफारिस चाहिँ गर्छौँ।
बैठक भनेको दुई चरणमा छुट्टा छुट्टै हो कि के हो? एकचोटि सहकारी पीडितहरू,
अब समितिको फर्स्ट चरणमा अब अहिले 11 बजे नै होइन, सहकारी पीडितहरूसँग दोस्रो चरणमा छ।
सहकारी,
पहिलो चरणमा हाम्रो यहाँ वडा समितिको बैठक छ र त्यसपछि सहकारी पीडितहरूलाई पनि बोलाएका छौँ, उहाँहरूसँग पनि तपाईँहरू कुरा गर्नुहोस्।
हजुर, ए सहकारी पीडितहरू, अनि त्यसपछि चाहिँ त्यो निवेदनकर्ताहरू आउनुहुन्छ।
त्यसपछि निवेदनकर्ताहरू पनि
न्यायिक समितिको अध्यक्ष चाहिँ उपमेयर हुने प्रावधान छ र उपमेयर भइसकेपछि प्रत्येक वडा कार्यालयको अध्यक्षहरू चाहिँ न्यायिक समितिको चाहिँ सदस्य हुने प्रावधान छ।
हो
भनेपछि
संयोजक हुने प्रावधान
होइन, वडाको के अरे पालिकाको त सदस्य भयो नि त न्यायिक समितिको।
सदस्य।
अनि तपाईँहरूले यही विषयमा दुवैजना राखेर छलफल गर्ने प्रयास गर्नुभयो कि नै?
हजुर। अब भक्तपुर नगरपालिका अन्तर्गत न्याय समिति छ, हाम्रो रजनी जोशीज्यू संयोजक हुनुहुन्छ, सदस्य म पनि हुँ।
जोशी हुनुहुन्छ। हजुर हजुर
र हामीले न्याय समितिमा पठाउनुभन्दा अगाडि नै वडामा त्यस्तो छलफल गर्छौँ। वडामा हामीले अलग न्याय समिति भनेर बनाएका छैनौँ। हामीले विवाद जुन ठाउँको विवाद आयो त्यो ठाउँका भद्र भलाद्मीहरू राखेर हामीले कुरा गर्छौँ र जनप्रतिनिधिहरू राखेर कुरा गर्छौँ।
हजुर हजुर।
यो केसमा पनि हामीले त्यसरी नै गर्न खोजेको हो। तर उहाँहरू चाहिँ डर धम्की दिने हिसाबले हामी किन यसरी कुरा गर्ने, अरूलाई किन चाहियो भन्ने हिसाबले आएको कारणले मात्र हामीले यो अलिकति विचार भएको हो।
यसले यहाँको छविलाई धर्म्याउने काम गर्यो होइन, विवाद निम्त्याउने काम गर्यो। यसै कारणले अस्तिको निर्वाचनमा हार्नु पर्यो भनेर चाहिँ आरोप पनि लगायो।
हजुर।
त्यसलाई सूक्ष्म अध्ययन कसरी गर्नुहुन्छ?
अब निर्वाचन अलग्गै कुरा हो, यो अलग्गै कुरा हो। साँचो कुरा भनेको पत्रकारहरूले पनि जनता समक्ष पुर्याउनुपर्छ होइन। अब तपाईँहरू पनि एकचोटि वडा अध्यक्ष भएर हेर्नुहोस्, यस्तो सिफारिसहरू आउँदाखेरि दिने कि नदिने, या छलफल गर्ने कि नदिने, छलफल गरेर अगाडि बढाउने कि नबढाउने, त्योतर्फ हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ।
छलफल गर्दा एक हप्ता दुई हप्ता त लाग्ला, तर एक वर्ष डेढ वर्ष भयो भनेर चाहिँ गुनासो नै सुनियो।
होइन, 1-1.5 वर्ष त लागेको होइन, उहाँहरूको अहिले औपचारिक रूपमा सिफारिस आएको 1.5-2 महिना मात्र भयो। त्यो रोका आएको चाहिँ 1-1.5 वर्ष पहिला नै आएको हो।
अब यो सिफारिसकै सम्बन्धमा हजुरलाई त घुस पनि आयो, घुस पनि दिन आयो भन्ने सुन्नमा आएको छ, यो के हो सर?
अब यो केसमा त उहाँहरूले मलाई आरोप चाहिँ घुस जुन यो बचतकर्ताहरूसँग पैसा खाएर सिफारिस रोक्यो भन्ने आरोप लगाउनु भएको छ। अब कि त त्यो प्रमाण पेस गर्नु पर्यो होइन, होइन भने त्यस्तो निराधार चाहिँ आरोप चाहिँ लगाउनु हुँदैन। हस्, धन्यवाद।
धन्यवाद सर।